यो रानीको छोराले मेरो इज्जत लुटेको छ। यो रानीको छोराले मेरो बेइज्जत गर्न खिचिस् कि मलाई अधिकार दिनको लागि? फोटो किन खिचेको, के को लागि खिचेको भन पहिला है। मिडियाकर्मीहरू जवाब दे। मेरो इज्जत लुट्यो, यो रानीको छोराले मेरो इज्जत लुट्यो। सबैले नै साले रन्डी यहाँले मेरो पनि अधिकार छ यहाँ, बुझिस्? म गुखानेलाई खुकुरीले मेरो बाउ पागल खाने साले। मेरो पार्टी हो रानीका छोराहरू, मेरो पार्टी हो यो। यसलाई खुकुरीले पागल पागल मिडियाकर्मी सब उडाइदियो सबैले। यो मेरो पार्टी होइन, मेरो अधिकार, मेरो इज्जत लुट्ने लुटेर साले रानीका छोरा, मेरो इज्जत लुट्ने रानीको छोरा साले काला नाटेके रानीको एलसी काला नाटेके काला नाटेके। मेरो बाउले कुकुरले हानेर त्यसको टाउको लगाइरहेको मैले त रानीको छोराको। रानीको छोरा, ए रानीको छोरा, यो रानीको छोराले, यो कुपुत्र रानीको जन्म उसमा चाहिँ जन्मेको यो कुपुत्री रानीको पुत्र यो साले, यो कुपुत्री रानीको पुत्र हो, यो रानीको पुत्र हो, यो कुपुत्री रानीको पुत्र हो, यो कुपुत्री रानीको छोराले मेरो इज्जत लुट्यो, मेरो इज्जत लुट्यो यो रानीको छोराले, मेरो इज्जत लुट्यो। यो गुखाने बुधन राई, भोजपुरको बुधन राई हो यो गुखाने, यो गुखाने बुधन राई भनेको भोजपुरको बुधन राई हो। किन नबोल्नु ज्ञान? यो रानीको छोरालाई यो पार्टीमा यहाँ हक जमाउन दिन्छु। यो पार्टीको भविष्यको अध्यक्ष म हो, यो पार्टीबाट म भोलिको भविष्यको प्रधानमन्त्री हो। यो रानीको छोरालाई मैले कुनै हक जमाउन दिन्न। यो पार्टी बुझेको छ? मेरो इज्जत लुट्ने लुटेरालाई मैले हक जमाउन दिन्न। साला मलाई देखाएर बिहा गर्ने, मेरो इज्जत लुटेर त्यसकी आमालाई देखा साला, तेरो घर लगाएर तेरो दिदीबहिनीलाई देखा। यो देशमा हक अनावश्यक जमाउने होइन, अलमेल विवाह गरेर, अनमेल विवाह गरेर साले कहाँबाट आयो बुझ्यौ छ? यो गुखाने कहाँबाट आयो? यो इज्जत लुटेर कहाँबाट आयो? अनि मलाई किन निकाल्यो? ए मेरो फोटो खिचेर के पाउँछ? तेरो दिदीबहिनीहरू पऱ्यो भने के हुन्छ यसमा?